शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदैः गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। यहाँ उपस्थित सबै महानुभावहरूमा हार्दिक स्वागत छ, नमन छ। श्रीमद्भगवद्गीताको आजको स्वाध्यायमा अध्याय 9 श्लोक नम्बर 7 रहेको छ। आउनुहोस्, 7 नम्बरको श्लोकलाई हामी आवृत्ति गरौँ। यहाँसम्म भगवानले सम्पूर्ण प्राणीहरूको स्थिति कहाँ भएको, आफूमा भएको बताउनु भयो। तर तिनको सृष्टिमा महासर्गमा के हुन्छ, महाप्रलयमा के हुन्छ, यसको वर्णन चाहिँ गरेको छैन। र यहाँसम्म आइपुग्दा के भन्नुभयो भगवानले? सम्पूर्ण प्राणीहरूको स्थिति ममा रहेको छ। अब हेर्नुहोस्, उहाँ यो वर्णन गर्दै हुनुहुन्छ। 7 नम्बरको श्लोकलाई आवृत्ति गरौँ। सर्वभूतानि कौन्तेय
सर्वभूतानि कौन्तेय
सर्वभूतानि कौन्तेय
सर्वभूतानि कौन्तेय
प्रकृतिं यान्ति मामिकाम्।
प्रकृतिं यान्ति मामिकाम्।
प्रकृतिं यान्ति मामिकाम्।
प्रकृतिं यान्ति मामिकाम्।
कल्पक्षये पुनस्तानि
कल्पक्षये पुनस्तानि।
कल्पक्षये पुनस्तानि
कल्पक्षये पुनस्तानि।
कल्पादौ विसृजाम्यहम्।
कल्पादौ विसृजाम्यहम्।
कल्पादौ विसृजाम्यहम्।
कल्पादौ विसृजाम्यहम्।
सर्वभूतानि कौन्तेय प्रकृतिं यान्ति मामिकां कल्पक्षये पुनस्तानि कल्पादौ विसृजाम्यहम्। हे कौन्तेय भनेर सम्बोधन गर्नुभएको छ। हे कौन्तेय, हे अर्जुन, सर्वभूतानि प्रकृतिं यान्ति मामिकां, मामिकां प्रकृतिं यान्ति। सर्वभूतानि यी सम्पूर्ण प्राणीहरू, अनि यी सम्पूर्ण प्राणी के हुन्? मेरै अंश हुन्, सधैँ ममा नै स्थित रहन्छन्। मत्स्थानी भनेर भन्नुभयो नि भगवान। भगवानले के भन्नुभयो? यी सबै मत्स्थानी, यी सबै ममा नै स्थित भएका हुन्, सधैँ ममा स्थित रहेका हुन्छन्। तर प्रकृति र प्रकृतिको जो कार्य छ, यो सृष्टि, यो शरीर आदिका साथमा, अनि यो एकरूपता भएर जे जति पनि कर्म गर्छन्, ती कर्महरू र कर्मको फलका साथमा उनको के हुन्छ? सम्बन्ध जोडिन्छ। सम्बन्ध जोडिएका कारणले बारम्बार मृत्यु हुन्छ, फेरि मृत्यु भएपछि अर्को स्थानमा जन्म हुन्छ। अब मेरो प्रकृति भनेर भगवानले भन्नुभएको छ। अनि यो प्रकृतिको कार्य भन्नाले के हो? यो यही शरीर सृष्टि आदि यो सब रहेको छ। अनि जब महाप्रलयको बेला हुन्छ, महाप्रलय भन्नाले यो जब ब्रह्माजीको पनि आयु पूर्ण भएर जान्छ, अनि त्यो महाप्रलय आएको बेलामा अनि जति पनि यी सारा प्रकृतिका यहाँ सृष्टिमा भएका जीवहरू, उनीहरूको जो कर्म छ, अनि उनीहरूको यसो भनौँ न, उनीहरूको जो कर्माशय छ, जो प्रारब्ध छ, त्यो सबैलाई लिएर उनीहरू केमा लीन भएर जान्छन्? मेरै प्रकृतिमा लीन भएर जान्छन्। अनि यो भन्दा पहिले पनि बताइयो नि, जब ब्रह्माजीको एक दिन पुरा हुन्छ, एक दिन पुरा भएपछि जब ब्रह्माजीको रात्रि उपस्थित हुन्छ, अर्थात् सृष्टिका हिसाबले प्रलय भएर जान्छ, त्यसबेला सम्पूर्ण यो सृष्टि कहाँ लीन भएर जान्छ? ब्रह्माजीको सूक्ष्म शरीरमा लीन भएर जान्छ। त्यो सूक्ष्म शरीर पनि प्रकृतिकै एक अलग रूप हो। अस्ति अस्तितिर हामीले पढेका थियौँ नि त, हामीले ब्रह्माजीको एक दिनका बारेमा, मन्वन्तरहरूका बारेमा, फेरि ब्रह्माजीका रातका बारेमा, दिनलाई हामीले के भनेका थियौँ? केही याद छ? ब्रह्माजीको एक दिनलाई के भनेका थियौँ? कल्प। अनि रात्रिलाई के भनेका थियौँ? प्रलय। अनि ब्रह्माजीको पुरा समय समाप्त भएपछि त्यसलाई रात्रिलाई के भनेका थियौँ? महाप्रलय। त्यसपछि हुनेवाला सृष्टिलाई के भन्यौँ? महासृष्टि। त यति बुझ्नुहोस्, सृष्टि भन्नेवाला शब्द र महासृष्टि भन्नेवाला शब्दमा अन्तर छ। ठिक छ, यति बुझियो। अब बोल्न त बोलिदिन्छ अरे सृष्टि यस्तो हो उस्तो हो, तर यी शब्दमा धेरै अलग अलग अर्थ लुकेका छन् है। ब्रह्माजीको एक दिन सृष्टि गर्नेवाला हुन्छ, रात्रि प्रलय गर्नेवाला हुन्छ।
अनि ब्रह्माजीको सम्पूर्ण आयुभन्दा प्रारम्भमा के हुन्छ? महासृष्टि हुन्छ। जब ब्रह्माजीको 100 वर्षको पुरा आयु समाप्त हुन्छ तब गएर महाप्रलय हुन्छ। त्यसमा ती भएका ब्रह्माजी पनि लीन भएर जान्छन्। कति ठुलो कुरा छ हैन? वाक्य त साधारण छ, अनि त्यो पनि त्यत्तिकै लामो, महाप्रलय धेरै लामो हुन्छ। अनि त्यसपछि फेरि नयाँ सृष्टि, अनि त्यहीँबाट फेरि 24 तत्त्वको निर्माण, परमात्माको त्यसमा चेतन शक्तिका रूपले प्रवेश, अनि जलमा नारायण रूपले आफू अवस्थित हुनु, नारायण रूपले अवस्थित भएपछि त्यहाँ नाभिबाट ब्रह्माजी प्रकट हुनु भनेको त्यो प्रत्येक जो हजुरले सुन्नुभयो, हजुरले त थाहा पाउनुभयो, यो सृष्टिका बारेमा सबैले थाहा पाउनुभयो। त यो ब्रह्माजीको बारम्बार उत्पत्ति हुँदैन। कब हुन्छ? महासृष्टिमा उत्पत्ति हुन्छ। अब यो सानो कुरा, यो दुई वाक्यलाई लिएर हैन, यो कसरी चाहिँ यो कल्प भनेको के हो, सृष्टि भनेको के हो, प्रलय भनेको के हो, यसमा जोड्नु छ। महाप्रलय भनेको के हो, महासृष्टि भनेको को हो। अब यो हजुरले ज्ञान बढाउनका लागि राम्रा राम्रा अन्य अन्य गुरुहरूसँग पनि हजुरहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। अब हुनसक्छ अलग अलग गुरुहरूले के गर्नुहोला, आफ्नो तरिकाले यसलाई सम्झाउनु हुन्छ होला। त यसले के होला, ज्ञान बढ्ला। अब कहीँ यसैमा ललबल ललबल गरेर सृष्टि महासृष्टि एकैमा घालमेल गर्यो भने केही पनि नभन्नुहोस्, आफै आत्मसात गर्नु, हैन, धेरै भनिराख्नु परेन नि त। त अब यहाँ के भन्नुभयो, महासर्गमा प्रलय भएको बेलामा के हुन्छ, यी सम्पूर्ण कुराहरू आफ्ना कर्महरूलाई लिएर, कर्म लिएर अलग जाने होइनन् कि आफ्नो जो उहाँ कर्माशयमा सञ्चित छ, कर्माशय भन्नाले एउटा कर्मको पोको के हैन, त्यो सञ्चित छ। अनि त्यसै पोकोबाट के निस्कन्छ, प्रारब्ध निस्केर बाहिर आउँछ। त्यो प्रारब्ध भनेको के हो? तत्काल फल दिन योग्य जो हाम्रा कर्महरू अब एक्टिभ हुन थालेका छन्, के का लागि? फलका लागि। कुरा बुझ्नुभयो? त्यो के हो? त्यो प्रारब्ध हो। हो त त्यही हो, कर्म फलै हो, तर त्यो पोकोबाट निकालेर अब यो कर्मको फल यसलाई दिनु पर्यो है भनेर अब त्यो कर्मको फल अब दिन्छु भनेपछि यत्तिकै निकाल्यो, कर्मफल निकालेर अब यो कर्मफललाई भोग्न यो के हुन योग्य छ भनेर भगवानले तोकिदिनु भयो। ल यसलाई मान्छे हुन योग्य छ, यदि चाहिँ सालाखाला यो कर्मफल भोग्न यसलाई 62 वर्षको उमेर चाहिन्छ भन्थ्यो त ल भाइ जा, यो 62 वर्षको तेल भर त जा, यो कर्मको पोको लगेर जा, सुख दुख तेरा यसमा मैले गरिदिए। अब हजुरको आफ्नो यहाँ आएर हजुरले जो कर्म गर्नुहुन्छ निष्काम रूपमा, त्यसका द्वारा तपाईको त्यो यो जो कर्मफल भोग्न जो उहाँबाट आदेश भएर जो आइसक्यो त्यो त आइसक्यो भाइ, त्यो चिन्ता नगर्नु होला, ये तो भोग्न ही पडेगा, किनकि यो त आदेश भएर दर्ता चलानीमा गइसक्यो। तब के हुन्छ, बहुत गम्भीर भएर सम्झनु होला है, कुनै बेला यस्तो कुरा गर्छ भने तब के हुन्छ, हामीले यहाँ जति यहाँ राम्रा नराम्रा कर्म गरे पनि फलभोग आफ्ना किसिमले हुने हुनाले अहिलेको तत्कालको फलभोग हामीले देख्दैनौँ। अनि हामीलाई आश्चर्य लाग्छ, अरे म त यस्ता सन्त महाराजलाई पनि ओहो जेलमा जानु पर्यो है, हैन, हामीलाई आश्चर्य हुन्छ। ऊ त भोग भोग्नु दियो, कारागारमा जानु दियो, जान्छ ऊ। तर अहिले यदि सन्त भएर केही राम्रा काम गरेका छन् भने अबका समयमा अर्को अर्को योनिमा उसलाई लाभ हुन्छ। लाभ हुनुको अर्थ के हो? यहाँ उन्नतिका मार्गमा जान्छ, अझ राम्रो जन्म लिएर आउँछ। ठिक छ, यो भयो।
यसलाई थोडा थोक्का एक एङ्गल इथे गरिदियो, सिद्धा आयो न।
थोडा इथं गरिदियो।
अच्छा, सर्वभूतानि कौन्तेय
थोडा अरे यहाँ उता गयो।
प्रकृतिं यान्ति मामिकाम्।
भने घुमाउने इथं भने हो,
के भनियो?
इथं साट्नुपर्छ, इथं घुमाउने भने हो,
हे कौन्तेय, हे कौन्तेय, सर्वभूतानि,
घुमाउने भने हो त। हल्का इथं घुमा भने हो, तान्दैन कि हो त्यस्तो भने।
बस ठीक, मलाई चाहियो।
यो सबै यस्तो साँट
हे कौन्तेय कि हे अर्जुन, सर्वभूतानि यी सबै प्राणीहरू के हुन्छ? मामिकाम प्रकृतिम यान्ति, मेरो प्रकृतिलाई यान्ति प्राप्त हुन्छन्। अनि अर्को यहाँ के बता, कल्पक्षय, कब यो हुन्छ? कल्पका क्षयमा, कल्पको समाप्ति भएपछि मेरा प्रकृतिमा यी सबै मिल्न जान्छन्। सबै प्राणी मिल्न जान्छन् को अर्थ यही भयो, उनीहरूको जो सूक्ष्म तत्त्व छ त्यो सबै लीन भएर जान्छ, तर साथमा आफ्नो कर्माशयको बीज पनि लिएर आएका हुन्छन्। कुरा बुझ्नुभयो? लिएर आएका हुन्छन्।
पोको त कहिले छुट्टै छैन।
कल्पक्षये, अनि त्यसपछि पुनः तानी, हेर्नुहोस् स्पष्ट कुरालाई, पुनः तानी फेरि उनै यी जीवहरूलाई कल्पादौ, कल्पका आदिमा विसृजाम्यहम्, फेरि म खुला छोडिदिन्छु। बीचमा आए, लीन भए, अनि जब नयाँ सृष्टि भयो यसलाई म विसृजामि अहम, मैले विसृजामि विसर्जन गरिदिन्छु, छोडिदिन्छु। ल भाइ, अब आफ्नो कर्म गर। कर्मलाई काट्न पनि सक्छौ, कर्मलाई बढाउन पनि सक्छौ, दुवै काम यो ज्यादा कहाँ हुन्छ? मानवले यसो गर्न सक्छ, अन्यत्र यो सम्भावना छैन। त अन्यत्र के हो त भनेपछि जो तपाईको कर्माशयको पोको छ त्यसबाट निकालिएको जो तपाईको कर्मफल छ त्यसका आधारमा सुख दुःखलाई भोग गर्ने मात्रै हो। अरू ठाउँ यहाँ मानव जोनी यस्तो हो जहाँ तपाईले आफ्नो कर्माशयलाई पनि हटाउन सक्नुहुन्छ। निष्कामादि कर्म गर्दै जानुभयो भने त्यहाँ पनि के हुन्छ, त्यो घट्दै घट्दै जान्छ। अब यहाँनिर एक शब्द छ कल्पादौ। अब कल्प भन्नाले मैले बता ब्रह्माजीको प्रत्येक बिहानीमा कल्प प्रारम्भ हुन्छ, अनि एक कल्प त्यहाँ पनि प्रारम्भ हुन्छ। जब यो महासृष्टि प्रारम्भ हुन लाग्यो त त्यहाँ पनि ब्रह्माजीको पहिलो दिन प्रारम्भ हुन्छ। तब यहाँनिर कल्पादौ कल्पक्षयलाई प्रत्येक सृष्टि प्रलयलाई पनि लिन सक्नुहुन्छ, महासृष्टि र महाप्रलयलाई पनि लिन सक्नुहुन्छ। यहाँ कुरा बुझियो। यहाँ कल्पमा जो सृष्टि हुन्छ त्यस बेला उनीहरूको कर्माशयका साथमा उनीहरूलाई म आफ्नो फल भोगका लागि मुक्त गरिदिन्छु। के का लागि? फल भोगका लागि मैले मुक्त गरिदिन्छु। यहाँनिर यही कुरा बताउनु भयो कि सबै प्राणीहरू अन्तिममा ममा नै लीन भएर जान्छन्। अनि उनीहरू लीन हुँदाखेरि एउटा कुरा आफ्नो कर्माशयका अनुसारले उनीहरूको कर्माशय सुरक्षित हुन्छ, फेरि नयाँ सृष्टिमा उनीहरूकै कर्माशयका आधारमा नयाँ नयाँ जीवन प्रदान गर्दछु। किनकि सृष्टिमा त यो चाहियो नि त, नभए त यसो पनि त भनिन्छ नि त। यो सृष्टि प्रारम्भ भयो, सृष्टि प्रारम्भ हुनासाथ त कहीँ पनि कसैले केही गरेको हुँदैन। यी राक्षस कहाँबाट भए, दुष्ट यहाँ कहाँबाट भए, बदमास कहाँबाट भए, धर्मात्मा मात्रै कहाँबाट भए भनेर यो सबै किसिमका त्यहाँ तत्त्वहरू रहेका छन्, सबैको उपस्थिति रहेको हुन्छ। त यहाँ सृष्टिमा के के हुन्छ, सृष्टि के केलाई भन्दछन्? सृष्टि भनेको नयाँ जन्मनु, अनि पालन गर्नु, अनि यसको संहार गर्नु, यो तिनैवटा कुरालाई लिएर उत्पत्ति, स्थिति अरू प्रलय, यो तिनै कुरा भएको स्थितिलाई हामीले के भन्छौँ? सृष्टि। त्यसैले त ब्रह्मा विष्णु महेश भन्ने बित्तिकै हामीले के भन्छौँ? यी सृष्टिकर्ता त्रिदेव हुन्। सृष्टिमा नै आयो, उत्पत्ति पनि आयो, अनि यसका साथमा पालन पनि आयो, यसका साथमा संहार पनि आयो। किन अब हजुरलाई मनमा प्रश्न उठ्ला, किन यो संहार गर्नेवाला देवतालाई पनि सृष्टिकर्ता किन भनियो भन्ने पनि आउला। अरे शिवजीले, रुद्र भगवानले जब यो अहिलेको सृष्टिको प्रलयमा लैजानुहुन्छ या प्रलय गर्नुहुन्छ, त्यसै पछि न त फेरि दोबारा सृष्टि रचित हुन्छ। जबसम्म प्रलय भएन भने तबसम्म फेरि दोबारा सृष्टि कहाँबाट हुन्छ? त त्यो लीन हुनु पनि यो सृष्टिको एक कारक तत्त्वमा लिनुहोस् नि। जस्तै कसैले भनिरहेको हुन्छ नयाँ संरचना केही बनाउनु छ भनेपछि के हुन्छ? पुरानो संरचनालाई पहिले के गरिन्छ? ध्वंस गरिन्छ है। अनि ध्वंस गरेर नयाँ संरचना प्रारम्भ हुन्छ। त्यो ध्वंस गर्नु पनि नयाँ संरचनाको के भयो? आधार बनेर गयो। ल यो कुराहरू यहाँ भनेका छन्। हेर्नुहोस्, दुईटा दृष्टिकोणले यो ज्ञानलाई हेर्नुपर्छ। एउटा साधारण अर्थका रूपमा यसलाई, यो ज्ञानलाई धारण गर्नु, एउटा यसको तात्विक विवेचन गरेर यो के भन्न खोजेको होला भनेर तात्विक विवेचन गरेर यसलाई हामीले बुझ्नु पर्दछ। त अब हेर्नुहोस् यहाँ कसरी कसरी मैले विसर्जन गर्छु, के के मैले गर्दछु। अब आठवां श्लोकमा हेर्नुहोला। प्रकृतिं स्वाम वष्टभ्य,
प्रकृतिं स्वामवष्टभ्य।
प्रकृतिं स्वाम वष्टभ्य
प्रकृतिं स्वामवष्टभ्य।
विसृजामि पुनः पुनः,
विसृजामि पुनः पुनः।
विसृजामि पुनः पुनः।
विसृजामि पुनः पुनः।
भूतग्राममिमं कृष्ण,
भूतग्राममिमं कृष्ण।
भूतग्राममिमं कृष्ण
भूतग्राममिमं कृष्ण।
मवशं प्रकृतेर्वशात्,
मम वशं प्रकृतेर्वशात्।
मवशं प्रकृतेर्वशात्।
मम वशं प्रकृतेर्वशात्।
प्रकृतिं स्वामवष्टभ्य विसृजामि पुनः पुनः। भूतग्राममिमं
मिमं
कृष्ण मवशं
प्रकृतेर्वशात्।
प्रकृतेर्वशात्। अब हेर्नुहोस्, अब कहीँनिर जसले राम्ररी प्रारम्भदेखि गीताको स्वाध्याय गरेको छैन नि, अब त्यस्तो अवस्थामा बिचैमा केही शब्द भनेर स्वाध्याय नयाँ व्यक्तिलाई गराउनु बहुत गाह्रो हुन्छ। जसले पढेकै छैन, अब उसले अहिलेसम्म हामी यहाँ आउँदा हामीले कल्प के हो, प्रलय के हो, सृष्टि के हो, प्रलय के हो, ब्रह्माको दिन भनेको के हो, ब्रह्माको रात भनेको के हो, अनि यो सारा भएपछि महाप्रलय के हो, महासृष्टि के हो, यसका बारेमा त हामीले बहुत लामो चर्चा हामीले यहाँ गर्यौँ नि त। अब यही कहीँनिर कल्प भन्ने आउला, अनि यो प्राणीहरूको प्रलय, अनि यसैका बारेमा कर्माशय, कहीँ कर्म कहीँ प्रारब्ध, यसका बारेमा कति कन्फ्युज छ जनमानसमा, हैन? कसैलाई पनि सोध्नु होला, चाहे यहाँसम्म भनौँ न राम्रा राम्रा पण्डितैहरूलाई पनि सोध्नु होला भनेपछि स्पष्ट रूपमा व्याख्या दिने सामर्थ्य उनीमा हुँदैन। हो, यो भनेको यो, अरे प्रलय भनेको यो सम्पूर्ण लीन भएर जान्छ, सृष्टि भनेको नयाँ बन्छ भन्ने त यो सामान्य रूपमा त कसैले पनि भनिदिएला, यो सामान्य ज्ञान जस्तो भइहाल्यो। तर यसको त यो वास्तवमा यो सृष्टि कुन किसिमले हुन्छ, कसरी हुन्छ, अनि यो कल्पको अवस्था के हो, यो सबै कुरा। अनि यो साधारण प्रलयमा ब्रह्माजी के गर्नुहुन्छ, के भन्ला त? साधारण प्रलयमा हजुरले भन्नुहोस् त, साधारण प्रलयमा ब्रह्माजी के गर्नुहुन्छ? भाइ सामान्य अर्थ छ यो यस्तो विषय हो जसमा सबैले मुख खोल्न चाहँदैन, किनकि के गलत पो हुने हो। अरे सामान्य प्रलयमा ब्रह्माजी के गर्नुहुन्छ? सुतिरहनुहुन्छ, अरू के गर्नुहुन्छ? कौन राग उत्तर छ र ठुलो? ब्रह्माजीको त रात हो, सुतिरहनुहुन्छ, होइन? अनि यो कल्प भनेको के हो भनेपछि अरे ब्रह्माजीको बिहान हो, उनको दिनभरि हो, भइहाल्यो। कौन सा ज्यादा अप्ठ्यारो छ। अब ब्रह्माजीको एकै समयमा एकै कल्पमा अब कति कति तपाईँका के बिते, कति चतुर्युगी बित्छन्, यो भन्न गाह्रो मान्छन् सबैले। ब्रह्माजीका एक दिनमा बराबर, ब्रह्माजीको एक कल्पमा बराबर 1000 चतुर्युगीको समय व्यतीत हुन्छ। अनि यो 1000 चतुर्युगीको समय व्यतीत भएका बेलामा 14 मनुहरूले आफ्नो शासन गरिसकेका हुन्छन्। यो त हजुरले अहिले त बडा आनन्दका साथमा भन्दै हुनुहुन्छ नि। किन भन्न सक्नुभयो? किनकि हामीले निरन्तर यसै विषयमा स्वाध्याय गरेका छौँ। त अब 14 मनुले यदि शासन गर्यो भनेपछि अहिले त ब्रह्माजीको एक दिनमा सातवां मनुले शासन गरिरहेका छन्, जसको नाम वैवस्वत मनु हो, होइन? सातवां अझ बाँकी छन्, यसपछि पनि अझ 7 बाँकी छन्। अझ एक मनु कति समयसम्म राज गर्छ? एक मनु कति समयसम्म राज गर्छ? अब कहाँ किताबमा खोज्नु हुने हो, होइन? हजुर,
71.25 ठ्याक्कै
अरे यसो अब लेखेको खोज्नु होला, कहाँ पाउनुहुन्छ? अब होला 71.428, होइन? 71.428 यति त चतुर्युगी व्यतीत हुन्छ एक मनुमा। अनि दिनभरिमा कति? 14 मनु घुमिसकेका हुन्छन्। अरे यस्तो यस्तो ज्ञान छ। अब जब यी ससाना कुराहरूलाई हजुरले राम्ररी ध्यान दिनुहोला त यसमा के होला, हामीले बुझ्न एकदम आराम होला, होइन त? अझ मैले किन भनिदिएँ भने यो कसैले सुन्ला युट्युबका माध्यमले भोलि भने उनीहरूलाई पनि यसका माध्यमले अलिकति यो रिभिजन होस्, ज्ञान होस्। अब यहाँनिर यो जो प्रकृति भन्नाले के भयो? प्रकृतिलाई एक किसिमको भगवानको शक्ति भनेर भन्नुहोस्, चाहे त्यसलाई आदि शक्ति भन्नुहोस्, पावर भन्नुहोस्, माया भन्नुहोस्, नाम दिनु हजुरको काम। अलिकति एक सुत अलि कमर दिनु ल हो गयो नेताजी। अझ प्रकृति यहाँसम्म चाहिएन, ठिक छ।
प्रकृति के भयो त? भगवानको आफ्नो शक्ति हो, माया शक्ति हो। जब चाहियो प्रयोग गर्नुहुन्छ, आफ्नो शक्ति त्यही होइन र। जब चाहियो शक्तिको प्रयोग हुन्छ, जब चाहिएन शक्तिको प्रयोग हुँदैन। अझ कहिले यसो भन्दा हामीले सोचौँला नि त, भगवान त मायाका पति हुनुहुन्छ, यो माया शक्तिका पनि स्वामी हुनुहुन्छ भनेपछि हजुर आफ्नो शक्तिका स्वामी कि नै? हजुरको जो शक्ति छ, एकछिन आफूमा कल्पना गरौँ न, मै भगवान हुँ ल, होइन? अब जो मेरो शक्ति छ कहाँ होला, कहाँ होला भाइ? अलिक कल्पना गरौँ, सोचौँ न, यही त छलफल गरौँ। मेरो शक्ति कहाँ होला? मैमा होला, हो कि नै? अब यो शक्ति व्यक्त रूपमा बाहिर आयो, त्यो प्रकृतिका नामले हामीले भन्यौँ। जो बाहिर यो व्यक्त रूपले बाहिर आयो त्यो के भइहाल्यो? प्रकृति भनेर हामीले भन्यौँ। नभए त शक्ति यस्तो तत्त्व हो जो सम्बन्धित व्यक्ति या सम्बन्धित देवतामा निहित रहन्छ, त्यो त त्यसभन्दा अलग हुनै सक्दैन, हुन्छ र? अब अहिले मैले शक्तिको प्रयोग गरेँ, यहाँनिर मैले 40 किलोको वजन उठाउन सक्छु भनेर मैले प्रदर्शित गरेँ त हजुरले बाहिर देख्नुभयो। नभए त्यो शक्ति हमेसा मसँग शक्ति छ भनेर 40 किलो उठाएको उठाए थोडी हुन्छ। म जुन बेला जरुरत पर्छ मैले उठाउँछु, जब मलाई जरुरत हुँदैन म उठाउँदिनँ, ठिक छ? त जुन बेला उठाएको हजुरले देख्नुभयो, ए यो त बडा ताकतवाला रहेछ। अनि जुन बेला मैले उठाइनँ त्यस बेला के भन्नुहुने हो? ए यसमा ताकत रहेनछ भन्नुहुने हो, होइन? त्यसो भन्नुहुने हो कि यसमा ताकत रहेनछ भन्नुहुने हो? तर होइन, ताकत यसमा छँदैछ, जब आवश्यक पर्छ प्रयोग गर्छ। हो त, परमात्माले त्यही गर्नुहुन्छ। परमात्मामा यो शक्ति कहाँ छ? यसलाई अन्तर्निहित छ। ठिक छ, शब्द ठिकै भयो। परमात्माका भित्र शक्ति अन्तर्निहित छ, जब चाहनुहुन्छ त्यसलाई बाहिर प्रकट गर्नुहुन्छ। चाहनुहुन्न त पावर छँदैछ, के चाहियो? अहिले यहाँनिर एउटा टी सर्ट र उसमा ट्राउजरमा गृहमन्त्री निस्क्यो भने एक पुलिस पनि मेरा साथमा नआउनु भनेर एक्लै निस्क्यो भने, अरे यो त अहिले त यसका साथमा केही छैन, यसको पावर केही पनि छैन भन्न मिल्यो त? अज्ञानीले भन्ला, होइन? अज्ञानीले भन्ला। ज्ञानीले के भन्ला? अरे उसमाथि कहीँ कहीँ निगरानी भइरह्यो होला, जुन बेला उसले अर्डरै दिनु पर्दैन, आदेशै गरिदिने, यसो इसारा, आदेश के इसारा गरिदिने बित्तिकै उसको सब हाजिर भइहाल्छ, हो कि होइन? तब के छ? कहीँनिर भगवानले आफ्नो शक्तिलाई देखाउनुहुन्छ, कहीँनिर देखाउनुहुन्छ। अब यहाँका अहिलेका हाम्रा यी मन्त्रीहरूले पनि यसो गर्न सक्छन् भने त भगवानको महिमाको विस्तार सम्झनुहोस् त, सम्झनुहोस्। जब चाहनुहुन्छ आफ्नो शक्तिलाई देखाउनुहुन्छ, प्रकट गरिदिनुहुन्छ, अनि नभए गर्नुहुन्न, अप्रकट रह्यो, अव्यक्त रह्यो। त यहाँ प्रकृतिम स्वाम अवष्टभ्य, अब यता जाउँ है, फेरि गफै गफमा दिन बित्ला नि। प्रकृतिम स्वाम अवष्टभ्य, प्रकृतिम प्रकृतिका, स्वाम भन्नाले आफ्नो यो प्रकृतिलाई, अवष्टभ्य भन्नाले आफ्नो यसमा वशमा गरेर, मैले मेरो प्रकृतिलाई वशमा गरेर विसृजामि पुनः पुनः। म त पुनः पुनः भन्नाले पुनः पुनः पटक पटक, एकै पटक सिर्जना गरे यसो होइन।
पटक फेरि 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 फेरि
विसृजामि, यहाँ सृजामि भनिदिया भए पनि हुन्थ्यो, म सृजन गर्दछु। तर यहाँ के जोडिदियो?
सृजन गर्दछु, कोही म एक नासको थोडी गर्छु। बी शब्दले के हो? विविध रूपेण सृजनम करोमि। के भन्नुभयो? विसृजामीको अर्थ के भयो? विविध रूपेण सृजनम करोमि, म त अनेक थरीको यहाँनिर उत्पन्न गर्छु। सृष्टि पनि कस्तो? अनेक थरीको उत्पन्न गर्छु। त भगवानले जब सृष्टि गर्नुहुन्छ कति थरीको उत्पन्न गर्नुहुन्छ? अनेक थरीको। यो अनेक थरीकालाई पनि केही वर्णन गर्न सक्नुहुन्छ हजुरहरूले? अनेक थरीलाई वर्णन गर्न सकिन्छ?
कहाँ छैन भगवान्को
कहीँ सकिँदैन। अच्छा, यो भगवानको अनेक थरीकालाई हामीले हजुरहरूको मत के रह्यो, हामी यसलाई वर्णन गर्न सक्दैनौँ। तर शास्त्रले के भन्छ? चतुर्विधा जन्तवः, यी चारै प्रकारका हुन्छन्। के के भन्यो हैन? के के भन्यो? एक माटा भरेर बाहिर निस्कने वाला यी जीव जन्तुहरू उद्भिज। दोस्रा के निस्के? जो स्वेदज, स्वेदबाट उत्पन्न हुनेवाला। तेस्रा कस्ता निस्के? अण्डज, अन्डाबाट अन्डा भरेर बाहिर निस्कनेवाला। चौथो के निस्क्यो? जरायुज, गर्भको झिल्लीमा बेरिएर गर्भमा पुष्ट भएर बाहिर निस्कनेवाला पशु र मानिस आदिहरू। त यो चार प्रकारको यो सृष्टि मैले गर्दछु। त लगभग लगभग सृष्टि के भयो? यी चारै प्रकारको यो भयो जीवहरूको सृष्टि। अब बाहिर बाहिर त अरू अब ढुङ्गा भए, माटो भए, यो त अरू तत्त्व भयो, जल भयो, वायुका रूपमा यी अलग छँदैछन्। तर अहिले जो देखिनेवाला जो जीव छन्, जीवहरूको सृष्टि गर्दा, प्राणीहरूको सृष्टि गर्दा मैले चार प्रकारको सृष्टि गर्दछु। यसलाई हामीले के भन्न सक्छौँ? उद्भिज, स्वेदज,
अण्ड जरायु।
अण्डज, जरायुज। यो जरा भन्नाले के हो? यो जो गर्भको बेर्नेवाला यो बाहिरको जो कभर हुन्छ, जसलाई हामीले झिल्ली भन्छौँ, जाली भन्छौँ, हैन? अनि हजुरले देख्नु भएको छ हैन, यसरी जालीका सहितमा यसरी बालकहरूको जन्म भएर आउँछ। अनि यसरी नभए गौमाताहरूले प्रसव गरेको हजुरले देख्नु भएकै होला, गाई पाल्नु भएको छ भनेपछि। अनि त्यही बाहिर आएर त्यसमा सुरक्षित त्यो शिशु अवतरित हुन्छ। अनि त्यो गाईले फटाफट आफ्नो मुखले चाटचुट गरेर सब सफा गरिदिन्छ। त यहाँनिर के भनियो? स्वाम प्रकृतिम अवष्टम्ब्य, मैले जब सृजन गर्दछु के गर्दछु? विसृजामि, विविध रूपेण सृजनम करोमि। कब? पुनः पुनः, बारम्बार मैले यस्तो क्रिया गरिरहन्छु, अनेक प्रकारका जीवहरूको रचना गरिरहन्छु अनि विविध प्रकारका जीवहरूको रचना गरिरहन्छु। अझ विविध प्रकारको जीवहरूको रचना गर्ने बेलामा म कसरी गर्छु ल भन्नुहोस् त। हजुरहरूलाई सोध्यो भगवान, जब मैले चार प्रकारका यी जीवहरूलाई जब मैले रचना गर्दछु, ल भन्नुहोस् त म कसरी रचना गर्छु? कसलाई मैले घाँसमा पठाउँछु, कसलाई मैले उपियामा पठाउँछु, कसलाई मैले चरा बनाउँछु, कसलाई मैले सर्प बनाउँछु, कसलाई मैले गाई बनाउँछु, कसलाई मैले मानिस बनाउँछु, कसरी बनाउँछु? मैले उनीहरूको जो सूक्ष्म जीवका साथमा, जो सूक्ष्म शरीरका साथमा जो उनीहरूको कर्माशय छ, त्यसै कर्माशयबाट जो जसका योग्य हो त्यसै अनुसार नयाँ सृष्टिमा पनि सृजन गर्दछु। कसरी? ठिक छ,
कर्मसँगै।
ठिक छ। जहाँ गए पनि कर्मसँगै भन्छन् नि, है?
कर्म गए कर्मसँग, भोपाल गयो कपालसँग भन्छ।
अब के भयो? यहाँ एक शब्दलाई याद राख्नु होला है, विसृजामि, सृजामि मात्रै भनेन, विसृजामि।
विसृजामि।
विसृजामीमा बीको अर्थ के भयो? विविध रूपेण। बीको अर्थ के भयो? विविध रूपेण। मैले पुनः पुनः सृजामि, मैले बारम्बार यसरी मैले सृष्टि गर्दछु। यो स्थावरको, यो जङ्गमको, यो स्थूलको, यो सूक्ष्मको, यो शरीर आदिको पनि जब मैले रचना गर्दछु, कहीँ यसमा के हुन्छ, कसैमा पृथ्वी प्रधान हुन्छ, कसैमा तेज प्रधान हुन्छ, कसैमा वायु प्रधान हुन्छ, हैन? अनेक अनेकानेक यो तत्त्व रहेको हुन्छ।
ए
ल, अब प्रकृतिं स्वाम अवष्टभ्य, मैले आफ्नो प्रकृतिलाई स्वीकार गरेर बारम्बार विशेष रूपमा अलग अलग जीवजन्तुका रूपमा मैले रचना गर्दछु, अर्थात् सृष्टि गर्दछु।
सन्तुलन बनाउनु कर्मअनुसार।
के को भाइ? के को? भूतग्रामम् इमं कृष्णम। केलाई कृष्णम भन्ने शब्द के छ? कृष्णम भन्नेवाला शब्द सम्पूर्णतामा हो है। यो सबै भूतग्रामलाई, सबै प्राणी समुदायलाई, ग्राम भन्नाले समुदाय, भूत भन्नाले प्राणी, प्राणीहरूको यो समूहलाई सबैलाई यो जब सृष्टिका प्रारम्भमा मैले प्रकृतिलाई वशमा राखेर अनेक पटक यिनीहरूको मैले रचना गर्दछु। अझ हजुरले अब भगवानलाई हामीले सोध्यौँ कि अब जानकारी छैन नि त, होइन? भगवानलाई हामी अरे तपाईँको बडा बडा मर्जी, तपाईँको कसैलाई घाँस बनाइदिनुहुन्छ, कसैलाई चरो बनाइदिनुहुन्छ, हजुरको मर्जी आयो मान्छे बनाइदिनुहुन्छ। भगवान हुन्छ अनि त के, जसलाई जस्तो मर्जी आयो त्यो अनुसारले गर्छु। तर मैले पनि यो जहाँ मर्जी आयो त्यहीँ फाल्दिनँ, उनीहरूका पहिलेका मैले कर्महरूलाई हेर्छु। किनकि अवशम प्रकृतेर्वशात्, यो प्रकृतिका वशमा मुनि छन्, यो प्रकृतिका द्वारा निर्धारित गरिएको शरीरलाई धारण गरेर उनीहरूले जे जस्ता कर्म गरेका हुन्छन् त्यो आफ्नो कर्मका अनुसारले प्रकृतिले वशमा गरेको हुन्छ। अनि उनीहरू के छन्? अवशम। अवशम भन्नाले आफ्ना वशमा छैनन्, त के का वशमा छन्?
प्रतिका बसमा
प्रकृतिका वशमा छन्। प्रकृतिले पनि के हेर्छ? उनीहरूको कर्माशयलाई हेर्छ। त्यसै अनुसारले त सिफारिस गरिदिने हो, परमात्मा यसलाई चाहिँ घाँस बनाइदिनु पर्यो, यसलाई चाहिँ घोडा बनाइदिनु पर्यो। अनि कसैलाई घोडा बनाउँदाखेरि पनि यसले अलिक घोडा त बन्नुपर्ने हो, यसले चाहिँ जानुपर्ने हो त्यहाँ जुम्लामा भारी बोक्न, नभए केदारनाथमा मान्छे बोक्न, होइन? अनि त्यहाँ त उसले दुख पायो है, यो त दुख पायो। अनि अर्को घोडा बन्नेवालामा चाहिँ यसलाई चाहिँ रेसलरका यहाँ पठाइदिनु पर्ने हो, खोप खुवाउला पिवाउला। अनि एउटालाई भनिदियो यो घोडालाई कहाँ पठाओ, त्यो मिलिट्रीका यहाँ पठाओ। मात्र त्यो शाही सेना भएको बेलामा, राष्ट्रपति बाहिर आएको बेलामा मात्रै बाहिर आओ, होइन, हवलदारको ऱ्याङ्क बनाएर पठाइदिने हो। अब जो केदारनाथमा घोडा बनेर गयो ऊ कहाँनिर माथिनिर ढुनबुक्क ढुनबुक्क हुन्छ थाहा छैन, हैन? त्यस्तै त्यो जुम्लाको माथि भारी बोक्नेवाला, हैन, त्यो दार्चुलाको माथि भारी बोक्नेवाला घोडाको गति अलगै छ। बडा मुस्किलले दिनभर उ गरेपछि आधा किलो चना मिल्छ कि मिल्दैन, हैन, त्यो बेग्लै कुरा हो। अब केदारनाथवालाको कति दुर्गति छ, कति घोडाहरू ती बाटैबाट त्यो गएकै हुन्छ।
मर्छन् त कसै।
त्यहाँ गएर हेर्नुहोस्, त्यसपछि फेरि खोज्न पनि जाँदैनन् हो, कस्ता ती निर्दयी हुन्छन्, खोज्न पनि जाँदैनन्, जाओस् भनिदिन्छ। अब त्यो पनि के हो भने आफ्नो प्रारब्ध घोडै बनिदियो भनेर पनि त होइन नि त, आफ्नो प्रारब्धका अनुसारले त्यहाँ जाने। मान्छे भनेर पो के गर्ने हो? मान्छे भए पनि कहीँ रोगी लुला लगडा, कहीँ एउटा साधारण गरिब परिवारमा कहीँ दुवैलाई जोडेर बनाइदिन्छन् हो। ले त बहुतै चिप्किरहन्थिस् नि, होइन? यो जुनीमा बहुत चिप्किरहन्छौ तिमीहरू, अर्को जुनीमा तिमीहरूलाई सँगै जोडेर बनाइदिन्छ, ले जाका, होइन? त्यो याद राख्नु।
टाउको बिहा हुन्छ नि, टाउको बिहा
अहिले जो बहुत चिप्किरहन्छौ, यदि याद राख, अझ पनि 60 पुगेर पछि पनि जो यो चिप्किरहनेवाला बानी छ, कहीँ त्यो दुईटा टाउको शरीर एउटै भएको भोलिका दिनमा नबनोस्, आफ्नो खबरदारी गरिदियो।
टाँसिन्छ भन्ने टाँसिराख्ने होइन।
इमं भूतग्रामं कृष्णम अवशम।
ए लारे। के भन्नु लारे।
अब यहाँ के भन्यो? यहाँ अवश छ, जीव के छ? अवश छ, आफ्नो मनमर्जी चल्दैन। हेर्नुहोस्, हामी यहाँनिर आफ्नो कर्म त हामीले गर्न सक्छौँ। त्यसैले भन्छ नि दुर्लभम मानुषम जन्म, यो मनुष्य जन्म दुर्लभ हो। तर अरू ठाउँमा कहीँ पठाइदियो त्यहाँ त भोग मात्रै गर्ने हो। त्यसैले यहाँ भनियो जीव के छ? परतन्त्र छ। पहिलेका कर्मका आधारमा उसले आफ्नो भविष्यको स्थिति निर्धारण गर्ने हो। त्यसैले योग दर्शनमा आउँछ, हेर्नुहोस् है, सूत्र के आउँछ भने जहाँका लागि हामीले के हुन्छ हजुरहरूको सरकारी सेवामा प्राइभेट सेवामा के हुन्छ भनेपछि यहाँबाट तपाईँलाई ल अब हामी सुदूरपश्चिमकै कुरा गरौँ है, यहाँबाट तपाईँलाई डडेलधुरा पठायो, हजुरले भन्नुहुन्छ म त जाँदिनँ, मिलाइदिनु पर्यो भने। अरे मिलाइदिनु पनि के गर्नु पर्यो? पहिले एकपटक गएर हाजिर त गर्नु पर्यो होइन। अब यहाँ के हो भने यो सब अवस्थामा तत्त जन्ममा त जानै पर्ला, सुख दुःखलाई त भोग्नै पर्ला। अब त्यसपछि केही राम्रा काम भयो भने त्यसपछि त्यो अर्को ठाउँमा मिलान गर्न सक्छ। तब हेर्नुहोस्, हाम्रै कर्म हुन् जो हामीलाई यो विविध जन्ममा लिएर आउँछ। अहिले यस्तो सम्झनुहोस्, जसले यदि सुनिराख्नु भएको छ के सम्झनुहोस् भने हे प्रभु यहाँ त हामीलाई मानिसको शरीर त दिइस् होइन, अब हामीलाई यहाँबाट तल नफाल्नु, बरु अबदेखि आजसम्म जे भयो हिजोको काम केही गर्न सक्नुहुन्छ? हिजोको जो भयो ऊ भयो, त्यसलाई हजुरले मेटाउन सक्नुहुन्न।
जो।
अब राम्रा काम गर्नुहोस्। अब त्यो भगवान्लाई भनिदिनुहोस् आज राति गएर, त्यो यो यसो छ, अहिलेसम्म मैले जे गरेँ त्यो मैले गरेँ, यदि यति गल्ती गरेँ, यहाँ मैले गल्ती गरेँ, यहाँ मैले खुब अर्कालाई सताएर खुब थुतेको छु प्रभु, अबदेखि म यस्तो गर्दिनँ, जे मैले गरेँ गरेँ, अब मलाई राम्रो बाटोमा लगाओ। अब यो त भाइ यहाँनिर सोध्ने कुरा त भएन, हजुरहरूले के के गर्नु भएको छ भनेर। त्यो रातिमा सुतिरहेको बेलामा भगवान्लाई यो कुरा भन्नु, अब चाहिँ म राम्रो काम गर्छु, सत्कर्म गर्छु, आफ्नो जति पनि मेरा कर्तव्य कर्म हुन् यी कर्तव्य कर्मलाई म सच्चा निष्काम रूपले निर्वहन गर्दछु। बाँकी समयमा जब मैले निष्काम रूपले कर्म गर्छु त मेरो के हुन्छ, पुरानो प्रारब्ध पनि काटिन्छ। त योग दर्शनमा यो के भनिएको छ भनेपछि जो अहिले तपाईँले यो भोग गर्न यहाँ आइसक्नुभयो यो त भोग गर्नै पर्ला। अनि यसमा हजुरले केही राम्रा काम गर्दै जानुभयो भने त्यो वाला सुख मिल्ने ठाउँमा सुख मिल्ला, दुख मिल्न हजुरलाई चाहिएन भनेपछि बरु ठुलो चोट लाग्ने ठाउँमा कम लाग्ला होइन, खुट्टै टुट्नु पर्नेवाला ठाउँमा अलिकति घावै होला, तर त्यो त भोग्नै पर्ला। तर अब यहाँबाट निष्काम कर्म गयो भने अब आउनेवाला जन्मको या जो अहिलेसम्म निर्णय भएको छैन, अब आउनेवाला जो प्रारब्ध हो त्यसलाई हटाउन सकिन्छ। मैले भनेको होइन, शास्त्रले यसो भन्छ। अहिले प्राप्त भएको अब यहाँनिर अहिले जस्तो पनि गर्नुभयो, यो त जे जस्तो अवस्था छ त्यहीवाला भोग हजुरले भोग्नुपर्ने हो। तर आउनेवालालाई हजुरले रक्षा गर्न सक्नुहुन्छ भनेर शास्त्रहरूले भन्छ। तब त यी स्वाध्याय हुन्, ग्रन्थहरू यी रहेका हुन्छन्। ल, भूतग्राम इमं कृष्णम् अवशं प्रकृतेर्वशा। यी प्रकृतिका वशमा हुनाले, परतन्त्र भएका कारणले यो सम्पूर्ण प्राणी समुदायको यो फेरि मैले के गर्छु, यो प्रकृतिका वशमा गरेर बारम्बार यिनीहरूको मैले रचना गर्दछु हैन। ठिक छ त? प्रकृतिका बारेमा बुझ्नुभयो। प्रकृति के हो? अझ अब हजुरलाई मैले दोबारा भन्छु, यो प्रकृति के हो? भगवानको शक्ति हो। कस्तो शक्ति हो? विलक्षण शक्ति हो। जस्तो हामीमा लौकिक शक्ति हो, यस्तै शक्ति हो कि होइन, यो परमात्माको अलौकिक शक्ति हो। अनि यस शक्तिलाई हामीले केही भन्न सक्छौँ? आहा, हामी योसम्म पुग्नै सक्दैनौँ, यसका बारेमा हामीले वर्णन गर्नै सक्दैनौँ। परमात्माका शक्तिका बारेमा वेदले पनि वर्णन गर्न सक्दैनन्। यो कस्तो हो भन्न सकिनेवाला होइन, अनिर्वचनीय हो। के हो? अनिर्वचनीय यो शक्ति हो। यसलाई यो प्रकृतिका बारेमा केही भन्न सकिँदैन। अनि यसलाई मैले अघि भने त्यसलाई फेरि सम्झनु होला, यो प्रकृति अलग हो, परमात्मा अलग हो, यो गल्ती नगर्नु होला। कहिले पनि भनिसके यहाँनिर परमात्माका साथमा प्रकृतिको शक्ति अभिन्न छ। के शब्द प्रयोग गर्यौं?
अभिन्न।
परमात्माका साथमा परमात्माको शक्ति अभिन्न छ।
अभिन्न।
अनि यही प्रकृति परमात्माको शक्ति हो, यही अभिन्न हो, हैन? अभिन्न। अब यसलाई सधैँ शक्तिको प्रदर्शनै गरिरहनु हुन्। अघि मैले एउटा मन्त्रीको उदाहरण दिएँ, त्यो मन्त्री त हो, तर त्यसले चाहेमा शक्तिको प्रयोग गर्छ। त यहाँनिर अब दोस्रो भाव पनि भन्नुहोस्। दोस्रो भाव के भन्नुहोस्? प्रकृति परमात्माको अभिन्न शक्ति हो, ठिक छ। अब यहाँनिर के सम्झनु पर्यो भने प्रकृति परमात्माका वशमा छ, तर परमात्मा प्रकृतिका वशमा हुनुहुन्न। यो स्पष्ट राखौँ, ठिक छ। प्रकृति परमात्माका वशमा छ, तर परमात्मा प्रकृतिका वशमा हुनुहुन्न। परमात्मालाई मन लाग्यो त्यो संसारले गर्नुहुन्छ। त राम्ररी यहाँनिर हामीले के सम्झौँ भन्यो भने तात्विक दृष्टिकोणले हामीले यही सम्झौँ, प्रकृति भगवानका साथमा अभिन्न छ। अनि भगवानको अनि यसरी अब भगवानको शक्ति यो प्रकृति हो भनेपछि, यो सारा सृष्टि हो भनेपछि एक प्रकारले भगवानको स्वरूप त देखिँदैन, त्यो अदृश्य छ, निराकार छ। साकार रूपमा त जसलाई हामीले भगवानको शक्ति स्वरूप मान्यौँ त यही त भगवानको स्वरूप हो, यही त हुन्, होइन त? जो देखियो चाहे मानिसका रूपमा, शरीरका रूपमा, वृक्षादिका रूपमा, त भगवानको स्वरूप यसै रूपमा हामीले मान्न सक्छौँ। त भगवानलाई हामी प्रकृतिका रूपमा पनि दर्शन गर्न सक्छौँ। यति मात्रै हो, कहीँनिर वृक्षमा हामीले दर्शन गर्यौँ भनेपछि यो पिपलको वृक्षमा भगवानको वास छ हामीले भन्छौँ, होइन? तर त्यहाँनिर कस्तो जडबुद्धि पनि हामीमा आउन सक्छ। अरे पिपलको रुख त एक ठाउँमा छ, यही मन्दिर देखेमा जुत्ता खोल्ने, घन्टी बजाउने, होइन, टाढाबाट नमस्ते गर्ने। पिपलको वृक्ष देखेपछि टाढाबाट नमस्ते गर्ने। त हामी अलिकति के कन्फ्युज भएका हुन्छौँ, देवता मन्दिरैमा छ, देवता पिपलकै बोटमा छ। अब जसरी पिपलको बोटमा भगवान हुनुहुन्छ, त्यस्तै अर्को बोटमा पनि भगवान हुनुहुन्छ। अलिकति तुलसीको बोटमा भगवान हुनुहुन्छ भने हामी तुलसी घर घर लगायो, अरे त्यो त भगवानले यस्तो शिक्षा दिनुभयो हो जहाँ चाहिँ यो तुलसी आदि, पिपल आदि, सिसम आदि यी त के हुन्? यी मानव जातिका लागि या जीवहरूका लागि वरदान हुन्। यिनीहरू नजिक भएको अवस्थामा मानवलाई लाभ पुग्दछ, त्यसले हानि हुँदैन, लाभ पुग्दछ। अब धेरै ठाउँमा हामीले आफ्ना खेत घरमा आएका सर्पहरूलाई मारिदिन्छौँ, होइन? तर कोही सर्प, धेरै जसो सर्पहरू विषालु हुँदैनन्। अनि उनीहरूले के गरिदिन्छन् भनेपछि वास्तवमा ती ठुल्ठुला सर्प पनि भगवान्ले यो संसारकै रक्षाका लागि बनाउनु भएको। ती ठुल्ठुला सर्पहरूले पनि सानसाना ती जो विषालु सर्प हुन्छन् ती विषालु सर्पलाई खाइदिन्छ।
अनि अरू अरू पनि त्यहाँनिर वरिपरिका अरू कुरालाई खाइदिन्छन्। अनि बहुत जसा अब खेतका अनेक जीवहरू छन् जो एक अर्कामा आधारित छन्, तर उनीहरूको त्यहाँ उपस्थिति के छ, मानव जातिका लागि लाभदायक पनि रहेको छ। विभिन्न कुराहरू यहाँ छ। त यहाँ यति मात्रै भनौँ कि जो भगवानको प्रकृति छ, अब यो प्रकृति भगवानको शक्ति हो। अनि कहीँनिर प्रकृतिलाई नै हामीले भगवान मान्यौँ भने जसरी यो प्रकृतिमा वृक्ष आदि हैन, अर्को कुनै मन्दिर वा कुनै व्यक्ति आदि, ती त कस्ता हुन्, एक स्थानमा नै हुन्छन्। एक स्थानमा भए नि पिपलको बोट जहाँ छ त्यहीँ गएर जल चढायो, अर्को वृक्षमा त चढाउँदैनौ त, अर्को वृक्षलाई पनि त बचाउनु छ नि त। तर यहाँनिर यो मात्रै भावना आयो भने हामीमा के हुन्छ, भगवानलाई हामी एकदेशीय बनाइदिन्छौँ कि भगवान कहाँ मन्दिरमा, घरमा पनि भगवान कहाँ पूजा कोठामा, अनि भगवान कहाँ पिपलको बोटमा, भगवान कहाँ तुलसीमा।
तुलसीमा।
अनि तुलसीलाई छुन लाग्दाखेरि हामी त्यहाँनिर हामी श्रद्धावान हुन्छौँ, जुत्ता चप्पल परै फुकालेर प्रणाम गर्छौँ, चारैतिर घुमिरहेका हुन्छौँ। अरे एकै तुलसीमा, एकै पिपलमा, एकै मन्दिरमा आएर मात्रै त भगवान बस्नु भएको छैन। त यो के छ भने ज्ञानलाई फराकिलो गर्दै जानुभयो भने यस्तै सबै प्रकृतिमा सबै जीवमा परमात्माको वास छ। अनि जो यो अलग अलग जीव छन् यी सब आफ्ना कर्मका वशमा भएर परमात्माका द्वारा सञ्चालित भएका छन्। यी प्राणीहरूलाई भगवानले बारम्बार रचना गरिदिनु हुन्छ। अनि भगवानको यो रचना, जो रचना छ, भगवान स्वतन्त्र हुनुहुन्छ, तर यो अरू बाँकी जीवहरू के छन्, परतन्त्र छन्, स्वतन्त्र छैनन्। तर मनुष्य रूपमा जन्म लिएर यहाँ आइसकेपछि आफ्नो कर्म गर्न स्वतन्त्र छन्। तपाईँलाई हात दिएकै छ, कहीँनिर चाहनुहुन्छ भने कहीँ पूजा गर्नुहोस्, कहीँनिर चाहनुहुन्न भने दुवै हातले अर्कासित झगडा गर्न जानुहोस्। यो त हजुरको आफ्नो मर्जी हो, कर्मका लागि स्वतन्त्र हुनुहुन्छ। यहाँ सुख दुःख जो पाउनु भएको छ, कहाँ घरमा जन्म लिए, कस्तो पद मैले पाएँ, कस्तो सेवा मैले संसारको गरेँ, कति ऐश्वर्य ममा छ, यो तपाईँको प्रारब्धका वश अनुसारले हजुरले पाएको भोग हो, हो कि होइन? यो भोग हो। ल यति यति कुरा गरौँ, धेरै कुरा गरेर पनि के छ, अब यो कुरा हामी धेरै त गर्छु, धेरै किन गर्छु भनेपछि कहीँ त यो कुरा हाम्रो दिमागभित्र घुसोस् भन्ने चाहिँ मलाई लाग्छ। अब जो कहीँ घुस्यो भने यहाँ पनि हामीले यो स्वाध्याय गरेको के भयो, लाभ भयो। अब आजको स्वाध्यायबाट हामी विराम लियौँ। ओ देव शान्तिरन्तरिक्षको शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः।